मानव जीवनको लागि अति आवश्यक पानीको व्यवस्थापन तथा सहजीकरणको लागि यस सीतापाइला खानेपानी तथा सरसफाई उपभोक्ता समितिको स्थापना भएको थियो। हाल वडा 4 र वडा 5 मा खानेपानी वितरण गर्दै आइरहेको छ र एक दशकभन्दा बढी खानेपानी सेवा प्रदान गर्दै आइरहेको यस समितिको स्थापना संस्थापक सदस्य, विभिन्न पूर्व कार्य समिति सदस्य, वर्तमान कार्य समिति सदस्यहरू तथा कर्मचारीहरू धन्यवाद र सम्मानको पात्र हुनुहुन्छ। सीतापाइला खानेपानी तथा सरसफाई उपभोक्ता समितिको नौ कार्यक्रममा आसन ग्रहणको कार्यक्रम अगाडि बढ्दैछ। सर्वप्रथम यस कार्यक्रममा सभापतित्व ग्रहण गरिदिन हुनका लागि सीतापाइला खानेपानी तथा सरसफाई उपभोक्ता समितिका अध्यक्ष श्री रामकृष्ण श्रेष्ठज्यूलाई सभापतित्व ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यस कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हुनका लागि नागार्जुन नगरपालिका कार्यवाहक नगर प्रमुख श्री सुशीला अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। नगरपालिका प्रवक्ता तथा वडा 5 को वडा अध्यक्ष श्री महेश रिमालज्यूलाई आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
थुङ्गा फुल्का हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अचल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
भने चाहिँ शहीदहरूप्रति श्रद्धाञ्जली प्रकट गर्दै एक मिनटको मौन धारण गरिदिन हुनका लागि यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई यथास्थानमा उभिदिएर उहाँहरूप्रतिको श्रद्धाञ्जलीको लागि एक मिनट मौन धारण गर्न म आग्रह गर्न चाहन्छु।
यो मौन धारणमा चाहिँ म संस्थापक अध्यक्ष हाम्रो रामजी बसेल, स्वर्गीय रामजी बसेललाई पनि सम्झिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
अब भने चाहिँ कार्यक्रममा दीप प्रज्वलन गरेर कार्यक्रमको समुद्घाटन गरिदिन हुनका लागि यस कार्यक्रमका प्रमुख अतिथि नागार्जुन नगरपालिका कार्यवाहक नगर प्रमुख श्री सुशीला अधिकारीज्यूबाट दीप प्रज्वलन गरी कार्यक्रमको समुद्घाटन गरिदिन हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। नागार्जुन नगरपालिकाका कार्यवाहक नगर प्रमुख श्री सुशीला अधिकारीज्यूको प्रमुख आतिथ्यतामा सीतापाइला खानेपानी तथा सरसफाई उपभोक्ता समितिको 9 र कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। अब भने स्वागत मन्तव्यबाट सीतापाइला खानेपानी समितिका उपाध्यक्ष श्री सुन्दरमणि श्रेष्ठज्यूले यस कार्यक्रममा स्वागत मन्तव्य राखिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालक बहिनी। हामी सबै एक ढिका नभई कुनै पनि समस्याको समाधान गर्न सक्दैनौँ। के गर्नु हजुर, पानी बिनाको जीवन हामी कल्पना पनि गर्न सक्दैनौँ। यस कार्यक्रमका सभा अध्यक्षज्यू, आजका प्रमुख अतिथि नागार्जुन नगरपालिकाका कार्यवाहक नगर प्रमुख श्री सुशीला अधिकारीज्यू, विशेष अतिथि नागार्जुन नगरपालिका प्रवक्ता एवं वडा नम्बर 5 का वडा अध्यक्ष श्री महेश रिमालज्यू, नागार्जुन नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष श्री लक्ष्मीराम शर्माज्यू, आजका यस कार्यक्रमका अतिथि सुरक्षा निकायबाट उपस्थित हुनुभएका फस्कु चौकीका इन्चार्ज श्री रामदत्त जोशीज्यू, सीतापाला खानेपानी उपसमितिका संयोजकज्यूहरू, टोल सुधार समितिका अध्यक्षज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट उपस्थित हुनुभएका अध्यक्षज्यूहरू र प्रतिनिधिज्यूहरू, कर्मचारी साथीहरू, पत्रकार साथीहरू, यहाँ उपस्थित हुनुभएका आमा बुवा दाजुभाइ दिदीबहिनी सम्पूर्णमा सीतापाइला खानेपानी तथा सरसफाइ उपभोक्ता समितिको तर्फबाट र म यसै खानेपानी समितिका उपाध्यक्ष सुन्दरमणि श्रेष्ठको तर्फबाट हजुर सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। यो 2000 अब म खानेपानीको बारेमा केही कुराहरू राख्न जाँदैछु। 2064 साल 4 महिना 5 गतेबाट हाम्रो यो खानेपानीको समितिको एउटा बन्द कोठामा चाहिँ यो खानेपानीको सुरुवात भएको थियो। त्यस बेलामा हामीले सुदर्शन साई ठकुरीज्यूलाई यो खानेपानीको अध्यक्ष बनिदिनु पर्यो भनेर हामीले प्रस्ताव गरेका थियौँ। तर उहाँले के भन्नुभयो भने यो कामसाम हुँदैन, म यसको अध्यक्ष बन्दिनँ भन्नुभयो। अनि त्यस कारणले हामीले चाहिँ रामजी दाईलाई किनभने रामजी दाईको अलिकति पहुँच पनि थियो त्यतिखेर, दाई बसेपछि चाहिँ खानेपानी राम्रो हुन्छ, दाईले बजेटहरू ल्याउन सक्नुहुन्छ, दाई बस्नुपर्छ भनेर हामीले नै उहाँलाई चाहिँ नि सबैले उहाँलाई प्रस्ताव गर्यौँ र उहाँले चाहिँ नि ल ठिक छ, सबै साथीभाइले मलाई सहयोग गर्नुहुन्छ भने म यसमा बसेर काम गर्न तयार छु भनेर बस्नुभयो। समिति चलाउनु भनेको त्यति हामीले बाहिरबाट जसरी हेरेको छ त्यो चाहिँ अलिकति त्यस्तो छैन, अलिक गाह्रै छ समिति चलाउन। हामी सबैजना मिलेर काम गर्नुपर्छ। अब बुद्ध टोल, बसेल टोल अनि टुसाल एरिया हो, अनि उतापट्टि साबिक वडा नम्बर 2, साबिक वडा नम्बर 4 गरेर चारवटा हामीले चाहिँ उपसमितिहरू गठन गऱ्यौँ। त्यसमध्येबाट हाम्रो संयोजकज्यूहरूले हामीलाई प्रतिनिधिहरू छानेर पठाउनु भयो। त्यस अनुरूप हिजो बेलुका हामी बसेर एउटा छलफल गऱ्यौँ, कसरी अगाडि बढ्ने, कसरी चाहिँ यो खानेपानीलाई अझ राम्रो र सक्षम बनाउने भन्ने कुराहरूमा हामी छलफल गऱ्यौँ। त्यही अनुरूप हामीले एउटा टिम बनाएको छौँ। अब जसरी पनि जे गरे पनि यो खानेपानीलाई बचाउँ भन्ने हाम्रो चाहिँ मूल नारा हो। अनि हाम्रो प्रमुख अतिथिज्यूको पनि अलिक व्यस्तताको कारणले गर्दा छिटै म 10-15 मिनट मात्रै बसेर चाहिँ जान्छु, मेरो अन्य कामहरू एकदमै व्यस्त छ भन्नुभएको छ। हजुरहरूको दिन शुभ होस्, राम्रो होस्। नमस्कार भन्दै म बिदा भएँ। नमस्कार।
आजको प्रमुख अतिथि उहाँको चाहिँ समय अलि नमिलेको कारणले गर्दाखेरि उहाँलाई चाहिँ म मन्तव्य राखिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालिका म्याडमलाई। आजको यस सीतापाइला खानेपानीको नवौं वार्षिक साधारण सभा कार्यक्रमका अध्यक्षज्यू, यस कार्यक्रममा उपस्थित हुनुभएका वडा अध्यक्षज्यूहरू, सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, यस समितिका सम्पूर्ण उपशाखाका अध्यक्ष लगायत पदाधिकारीज्यूहरू, विभिन्न सल्लाहकार समितिका संयोजक लगायत सदस्यज्यूहरू, यस खानेपानीलाई अगाडि बढाउनको लागि साथ सहयोग दिने सम्पूर्ण व्यक्तित्वहरू, उपस्थित सबै महानुभावहरू, पत्रकार मित्रहरू, सबैमा नगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट नमस्कार। मैले धेरै कुरा भन्नुभन्दा नि हतार हतार गरेँ, मेरो बाध्यता यस्तै भयो। हिजो मात्रै चिठी आयो मन्त्रालयबाट, सहरी विकास मन्त्रालयबाट, बजेटको बारेमा छलफल रहेछ, मेयर साहब पनि उपस्थित नहुने हुँदा नगरपालिकाबाट म जानुपर्छ भनेर मैले हतार गरेँ। यहाँहरूलाई मैले भनेकै थिएँ, यो खानेपानीको चाहिँ अस्ति नैको यहाँहरूको जुन खानेपानीको साधारण सभा सुरु भएर अन्त्य भएन नि, त्यो कार्यक्रममा नि म एकछिन पुगेको थिएँ। मैले त्यतिखेर पनि केही शब्द बोलेर गएको थिएँ। यो विशुद्ध एउटा समाज सेवा हो, यो खानेपानी समिति चलाउनु भनेको विशुद्ध समाज सेवा हो। यो एक्लै व्यक्तिले पनि गर्न सक्दैन, समाजको सबै व्यक्ति जुटेर गर्ने, यसमा साथ दिने चाहिँ सरकार चाहिन्छ। त्यो भनेको स्थानीय सरकार, प्रदेश सरकार, केन्द्र सरकार। यो गर्नको लागि धेरै समितिहरू बनेको छ नागार्जुन नगरपालिकामा। मैले 74को चुनाव पछाडि दुई कार्यकाल यहाँहरूले जिताउनु भयो र काम गर्ने मौका पाएँ। सबै समितिमा प्रायः म पुगेको छु। प्रत्येक समितिले आफ्नै आफ्नै तरिकाले विधान बनाएर यो समितिहरू चलाउनु भएको छ। तर अलिकति विशेष मलाई चाहिँ म 5 नम्बर वडामै बस्ने, यहीँ 4 नम्बर र 5 नम्बरकै प्रतिनिधि भइरहँदा कता कता यो समितिमा चाहिँ के मिलेन के मिलेन जस्तो अनुभव भइरह्यो है, मलाई चाहिँ भइरह्यो। पहिलाको कार्यकालमा पनि म पटक पटक यहाँहरूले खानेपानीको नजिकै साधारण सभा गर्नुहुन्थ्यो, त्यहाँ आउँथेँ। अनि यो किन भयो जस्तो लाग्छ मलाई, किन भयो? हामी राजनीतिक दलबाट निर्वाचित भएर आएको व्यक्तिहरू सबैजनाले एउटा एउटा एजेन्डा लिएर आएको थियौँ। के भनेका थियौँ भने सशुल्क हामीले चाहिँ समितिहरूलाई मिलाएर खानेपानी खुवाउँछौँ भनेका थियौँ। यहाँ अहिले धेरै दलको प्रतिनिधि हुनुहुन्छ होला, म पनि एउटा दलको प्रतिनिधि हो। अहिले म विशुद्ध समाज सेवा गर्ने उपप्रमुख हो, प्रमुखको भूमिकामा पनि छु अहिले केही कारणवश। म के भन्न चाहन्छु भने यहाँहरूले के के गर्नुभयो, आफ्नो आन्तरिक कुराहरू मिलाउनु भयो र साधारण सभा हुँदैछ। म के भन्न चाहन्छु भने अब यो हामीले बोरिङ गऱ्यौँ, जतिखेर हाम्रो यो अवस्था सुरुवातको अवस्था थियो त्योभन्दा धेरै माथि पुगिसकेको छ। अहिले खानेपानीको धारा जडानको शुल्कहरूदेखि लिएर खानेपानीमा धेरै विवाद आएको छ। यहाँको मात्रै होइन है, अरू वडाहरूको पनि एकदम विवाद आएको छ। हामीले नगरपालिकाले यो पटक चाहिँ अब यो विवाद कति खप्ने, सबैजना जो हेऱ्यो आफ्नै दाजुभाइ आफ्नै दिदीबहिनी त्यो समितिमा बस्ने, तर कसलाई के भन्ने, हामीले एउटा नियामक निकाय भइसकेपछि फेरि तीमाथि सबैजना आफ्नो भन्दा पनि एउटा न एउटा मान्छेको प्रेसर आइरहने के त्यो ठाउँमा। अब एउटा नियम बनाएर जानुपर्छ भनेर नगरपालिकाले एउटा ऐन बनाएको छौँ, अब त्यसलाई टेकेर हामी जानुपर्छ। आज यहाँहरूले सभा गर्दै हुनुहुन्छ, यहाँ केही समय तटस्थ समितिले पनि चलाएको पाएँ मैले, उपसमितिहरू बनाउनु भएको रहेछ। यो सबै ठाउँमा सबैजनाको चाहिँ एकमुख हुने खालको समिति बन्छ भन्ने मेरो आश छ। हामीले धेरै लगानी गरेका छौँ नगरपालिकामा, कसैको मेरो व्यक्तिगत सम्पत्ति पनि होइन, तपाईँको व्यक्तिगत सम्पत्ति पनि होइन, सबैजनाले तिरेको करबाट नगरपालिका एकमुष्ट तपाईँहरूले हामीलाई निर्वाचित गरेर पठाउनु भएको छ। तपाईँहरूले नियम कानुन र सबैजनालाई बराबर हुने गरेर काम गर्नुहोस् भन्नुभएको छ। त्यो अनुसार काम गरिरहँदा कता कता हामी सबै ठाउँबाट पैसा हाल्ने, तर समितिहरूले चाहिँ उठेको पैसाहरू चाहिँ खातामा जम्मा गर्ने प्रवृत्ति देखिएको छ। अब त्यो खातामा जम्मा गरेको त सम्पत्ति नै होला, कसैले एउटा व्यक्तिले त भोगचलन गर्न पाउँदैन, तर कता कता जनतालाई चाहिँ नगरपालिकाले यत्रो लगानी गरेको छ, प्रदेशले गरेको छ, केन्द्रले गरेको छ, हामीलाई चाहिँ यिनीहरूले चुनावमा मात्रै बोले, हामीले पैसा तिरेर खाएको हो, तपाईँहरूको के खाइदिएको छ र भन्ने भान परिरहेको अवस्था चाहिँ मैले महसुस गरेको छु है। अब त्यो हुन नदिनको लागि समितिले नै काम गरेर जानुपर्छ। हामी त एउटा मियो हो, मियोले भन्ने हो भन्ने सम्मको कुरा हो, भएन भने त अब के गर्नुपर्छ त हामीले गरि नै हाल्छौँ। त्यो गर्नको लागि चाहिँ अब हामी तयार हुनुपर्छ। समितिहरूले सबैजनालाई चित्त बुझ्ने खालको चाहिँ समिति बनाएर वितरण पक्षदेखि लिएर जनताले खाने पैसामा शुल्क सकेसम्म थोरै लाग्ने गरेर यहाँहरू जानुपर्छ है। त्यो सधैँ लाखौँ रुपियाँ सबैजनाले तिर्न सक्ने हैसियत त हुनु पर्यो, तिर्न नसक्ने मान्छेले पानी नै नखाने, पानी नै नखाने, नगरपालिकाले छुट गरिदिने व्यवस्था छैन। समितिले आफ्नो विधान बनाएर काम गरेको अवस्था छ। धेरैजना चाहिँ खानेपानीबाट वञ्चित भएको हो कि भन्ने पनि हामीलाई लागिरहेको छ। हामी एक तरिकाले लाग्ने नै छौँ। अर्को कुरा हामीले बोरिङ 74 सालमा यहाँहरू समिति बनेर सर्वदलीय हुँदाखेरि जे जे गर्नुभयो गर्नुभयो, धेरै बोरिङहरू खनियो। 74 साल पछाडि भन्ने हो भने 1-2 वर्ष त केही पनि कामै भएन, बोरिङ बोरिङ सबैजनालाई पानी त चाहिएकै थियो, बोरिङ गरेर भए पनि जे गरेर भए पनि अब जहाँ स्रोत थियो उनीहरूले पाइप मुख मुखै पाइप लाएर घर घरमा धारो झारेर खाएको छ। अब विकल्प केही थिएन, हामीले बोरिङ गऱ्यौँ। अब अहिले सबै बोरिङ सुक्नेवाला छ। कतिवटा बोरिङ गर्ने एउटा समितिले भन्नु त पैसा 30 लाख खर्च हुन्छ एउटा बोरिङलाई, अनि गर्यो 2 महिना 4 महिना। अहिले बसेल टोलको पनि कुरा आयो, हामी कति खुसी भएको थियौँ, यस्तो राम्रो पानी आयो, यत्रो पानी आयो, यसले त हामीलाई 10 वर्ष धान्छ भन्ने सोच्थ्यौँ। अब 2 वर्ष भएको छैन, सुकिसक्यो। अब हाम्रो बोरिङ चाहिँ त्यो बोरिङै गरेर हामी पानी खान्छौँ भनेर चाहिँ नलागे हुन्छ है, नलागे हुन्छ। नगरपालिकाले त गर्छ नै आफ्नो ठाउँमा पहल, तर मैले धेरै समितिहरू दौडिरहेको देख्छु क्या, एक्लै एक्लै कहाँ, कहिले मेलम्चीमा, कहिले कहाँ कहिले कहाँ दौडिरहेको देख्छु। त्यसरी भन्दा पनि नगरपालिकाले एक खालको वातावरण बनाएर समितिहरूले पनि अब त्यो समितिमा भएका पैसाहरू पनि खर्च गर्नुपर्छ। त्यो पैसाहरूलाई खर्च गरेर चलायमान गरायो भने हामीले सोचेको जस्तो जो घरमा के खानेपानी नभएका व्यक्तिहरूलाई पनि पानी जोड्ने वातावरण बन्छ भन्ने कुरा चाहिँ मैले यहाँहरूलाई राख्न चाहेँ। यहाँहरूको जुन समिति थियो पहिला, जुन कुरा नि सुरुवातमा त गाह्रै हुन्छ है, तपाईँहरूले देख्नु भएको छ नि, हामी 74 चुनाव जितेर आउँदाखेरि यत्रो एउटा घरमा के अरे हामीलाई पदबहाली गर्ने ठाउँ नै थिएन। आज भन्न त 10 जनाले 10 थरी भनेको छ, अहिले के छैन र नगरपालिकामा सबै थोक छ। सबैभन्दा रित्तिँदै गएको चाहिँ पानी हो है, पानी चाहिँ रित्तिँदै गएको छ। अब हामीले केही न केही सोच्नुपर्ने अवस्था छ। त्योभन्दा माथि गएर काम गर्ने क्रममा सबै कुरो हुँदै गएको छ। सुरुवाती क्रममा दुःख हुन्छ नै, जसले सुरुवात गर्नुभयो त्यतिखेर चुनौती हुन्छ नै, तर बिस्तारै गर्ने क्रममा सबैजनाको सहमति, सबैजनाको चाहिँ सहयोग लिने क्रममा चाहिँ सबैजना सफल हुन्छ। हामीले आजसम्म ल्याउनलाई जति दुःख गर्यौँ, भोलिको दिनमा आउनेले चाहिँ त्यति दुःख गर्नु पर्दैन, त्यो स्वाभाविक कुरा हो। यहाँहरूले जसले जसले जे जे गर्नुभयो यो आफ्नो लागि भन्दा पनि नितान्त समाज सेवा सम्झेर गर्नुभएको चाहिँ मैले महसुस गरेको छु। नगरपालिकाबाट यहाँहरूलाई प्रत्येक वर्ष हुने सहयोग भएकै छ। आगामी दिनमा पनि यहाँहरूलाई सहयोग गरेर जाने चाहिँ प्रतिबद्धता दिन चाहन्छु। तर यहाँहरूको चाहिँ विवाद रहित समिति बनोस्, शुभकामना दिँदै मेरो कार्यव्यस्तताको कारण म बिदा हुन चाहन्छु। नमस्कार, धन्यवाद।
धन्यवाद। र उहाँको कार्यव्यस्तताको कारणले गर्दा उहाँले चाहिँ टाइम दिन सक्नु भएन र मायाको चिनो वितरण गरिदिन उहाँ अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। एकैछिन भए पनि कार्यक्रममा आएर कार्यक्रमको शोभा बढाइदिनु भएकोमा धेरै धेरै धन्यवाद। र कार्यक्रममा फेरि पनि एउटा मन्तव्य रहेको छ र मन्तव्य राखिदिनु हुनको लागि सीतापाइला खानेपानी समितिका सल्लाहकार संयोजक श्री देव बहादुर अधिकारीज्यूबाट आफ्नो मन्तव्य राखिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
सबैभन्दा पहिले सम्पूर्ण हाम्रो प्रमुख अतिथि, विशेष अतिथि, अतिथिज्यूहरू र उपसमितिका संयोजकज्यूहरू, मूल कार्य समितिका सम्पूर्ण पदाधिकारी सदस्यज्यूहरू र सम्पूर्ण यहाँ उपस्थित हाम्रो सीतापाइला खानेपानी उपभोक्ता समितिका सदस्यज्यूहरू र उपभोक्ता साधारण सदस्यज्यूहरू। अब यो मेरो पालो चाहिँ अलिक चाँडै उपमेयरकै अगाडि आएको भए एक दुईवटा, कार्यवाहक मेयरकै अगाडि आएको भए एक दुईवटा राख्न अझ मैले सोचिरहेको थिएँ, मैले भनेको पनि थिएँ छेउमा गएर, तर उहाँ चाहिँ अत्यन्तै व्यस्तता भएको कारणले उहाँले सुन्न पाउनु भएन। तर हाम्रो विशेष अतिथिहरू दुवैजना दुवै वडाका अध्यक्ष हाम्रो नगर प्रवक्ता महेश सर पनि हुनुहुन्छ, उहाँलाई चाहिँ यो सीतापाइला खाने पानीको तर्फबाट सुनाउनु पर्ने कुराहरू यहाँ सुनाउँछु अनि पछि उहाँले नै कार्यवाहक मेयरलाई पनि सुनाइदिनु हुन म अनुरोध गर्दछु। अब सबैभन्दा पहिले चाहिँ एउटा अघि सुन्दरमणिजीले पनि केही केही उपाध्यक्षले कुरा गर्नुभयो र यो चाहिँ विधानको समस्या थियो धेरै होइन। म यही समितिमा 7 वर्ष कन्टिन्यू सचिव भएर दुई तिनवटा अधिक यो साधारण सभाहरू पनि चलाएर आएको भएर अनि एउटा चाहिँ सबै हजुरहरूसँग मैले के पनि माफी माग्नुपर्छ भने विधान चाहिँ मैले अक्षर अक्षर पढेको छु कि त्यतिखेर, अब पहिलेदेखि चलिआएको अनि त्यही अनुसार चलाइरहेको भएर त्यो त्यति धेरै भएन। जब पोहोरको अधिवेशनमा थुप्रै विवाद भयो, संयोगवश फेरि साधारण सभाले मलाई नै त्यसको निर्वाचन समितिको सचिव पनि बनाएको थियो, त्यो भएर पनि अनि मैले चाहिँ यो खानेपानीलाई धेरै यस्तो कुरामा राख्नुहुन्न, यसलाई चाहिँ निकास दिनुपर्छ भनेर मैले व्यापक अलिक सूक्ष्म ढङ्गले यो विधानको अक्षर अक्षर पढेपछि के देखियो भने त्यहाँ यो विधान बनाउने हाम्रो स्वर्गीय अघि पनि मैले नाम लिएको थिएँ श्रद्धाञ्जलीमा पनि, स्वर्गीय रामजी बसेललाई म धेरै सम्झिन चाहन्छु र उहाँको कार्यकालमा पनि म अनुगमन समितिको संयोजक भएर केही समय बस्ने सङ्गत गर्ने मौका पाएको थिएँ। उहाँले चाहिँ पहिले नै एउटा उहाँमा के क्षमता रहेछ, क्षमता के रहेछ भने एउटा दूरदर्शिता भन्ने रहेछ उहाँमा चाहिँ। यो विवाद भएर चुनाव भएर निर्वाचन भएर समिति गठन नहोस् भन्ने हिसाबले उहाँले चाहिँ पहिले उपसमिति बनाएर उपसमितिका प्रतिनिधिहरू बोलाएर अनि कार्यक्रम गरेर अनि त्यो चाहिँ दुईटा कुरा रहेछ, उपसमिति छुट्टै निर्वाचन गर्ने अथवा मनोनयन गर्ने, त्यसबाट आएका प्रतिनिधिले मात्रै मूल समिति बनाउने नियम रहेछ। त्यो चाहिँ मलाई अलिक पछि मात्रै थाहा भएको कारणले र रामजी दाइले त्यति बेलाको टिमले भनौँ न यो कुरा सोचेको रहेछ कि यो कुनै झमेला नहोस् भन्ने सोचेर यो विधान बनाएको रहेछ। अनि अर्को एउटा महत्त्वपूर्ण कुरा चाहिँ के छ भने यो विधान चाहिँ जिल्ला विकास समितिले बनाएको, जम्मा यो उपत्यकाभरि 32 वटालाई बनाएर दिएको रहेछ। त्यति बेर जिल्ला विकासमा दर्ता भएको विधान रहेछ। अनि कुनै कुरा संशोधन गर्नु पर्यो भने पनि अहिले जिल्ला विकासै छैन, जिल्ला समन्वय छ, त्यस्तो कामै गर्दैन। यो सबै अधिकार अहिले सिडिओ कार्यालय छ।
अब मैले त्यति बेला अनि यो कुरा नमिलेपछि विधानै संशोधन गरेर नयाँ टाइपको बनाउनु पर्ला भनेर सोचेर हामीले अनि प्रोसेस सुरु गऱ्यौँ। सिडिओ कार्यालयसम्म पुरा नेपाली कागजमा प्रिन्ट पनि गरेर ल्यायौँ। अनि अन्तिममा त एउटा के समस्या आयो भने त्यहाँ 2067 लेख्न मिल्दो रहेछ फेरि, किनकि हामीले 78मा प्रोसेस गरेका थियौँ, 2078 लेख्नुपर्छ अरे। अनि यसो मैले सोचेँ अब यो खानेपानीको यत्रो सम्पत्ति छ, यस्तो उपभोक्ता समितिहरूले आर्जेका पैसाले किनेको सम्पत्तिहरू पनि छ, थुप्रै सामानहरू छ, त्यो सबै 2078 लेखेपछि त त्यसको गायब हुने भयो। त्यो भएर अनि पछि मैले नगर्ने अब भने नेपाली कागजमा प्रिन्ट गरेर सही पनि गरेको थिएँ हाम्रो समितिले, र त्यो नगर्ने अब त्यसरी 78 लेख्छ भने त्यो मिल्दैन, त्यो नगर्ने भनेपछि अनि मैले अघि पनि भने। त्यसपछि मैले चाहिँ डिटेलमा यो विधान चाहिँ पढ्न थालेर पढेर अनि कुरा गरेपछि यो रामजी दाईले जुन सोचेर बनाउनु भएको थियो त्यो भेटिएको भएर अनि पोहोर पनि हाम्रो त्यहाँ गल्ती के भएको भने त्यहाँ सहमति गराएर गर्नुपर्ने टाइपको थियो, तर त्यहाँ चाहिँ हामी निर्वाचन समिति बसेर निर्वाचन गराउने भन्ने टाइपको भयो। अनि फेरि अध्यक्षमा पनि 3जना क्यान्डिडेट देखिनु भएको थियो, हाम्रो राजु बसेल, हाम्रो रामकृष्ण दाजु अनि हाम्रो नारायण कणेलजी। अनि हामीले त्यहाँ छुट्टै बसेर एकचोटि सहमति गराउने प्रयास पनि गऱ्यौँ, तर त्यो प्रयास चाहिँ सफल हुन सकेन। र अर्को एउटा समस्या पनि थियो, त्यो बेलामा चाहिँ धाराको नाम हुने मान्छेहरू चाहिँ कम, अरू बाहिरको जति भाइ भतिजा छोराछोरीहरू छन् उहाँहरू चाहिँ धेरै हुनुहुन्थ्यो। अब अलिकति युवा साथीहरू पनि हुनुहुन्थ्यो, उहाँहरूले त अलि इमोसन कन्ट्रोल नगरिकन ढाडाङ डुडुङ कुरा गरिहाल्नुहुन्छ होइन। त्यो हिसाबले चाहिँ अनि पछि हामीले अन्तिममा चाहिँ निर्वाचन समितिले सल्लाह गरेर यो विधान त नभएको कारणले यसलाई स्थगित गर्नै ठिक हुन्छ भनेर अनि हामीले त्यहाँ स्थगित गऱ्यौँ। त्यसको लागि पनि म आम उपभोक्ता महानुभावमा चाहिँ क्षमा याचना गर्न चाहन्छु, किनकि हामी जतिको मान्छेले निर्वाचन समितिमा बसेपछि कुनै पनि हालतमा विधानअनुसार 2-3 महिनापछि फेरि गराउनु पर्थ्यो कि, तर त्यो गराउन सकिएन। र अब यो चाहिँ यो विधानको कुरा मात्रै मलाई यो गर्न भनिएको कारणले विधानलाई मैले स्पष्ट पार्न खोजिरहेको हो। र अहिले चाहिँ अब हामीले उपसमितिको चारवटा निर्वाचन गऱ्यौँ, मनोनयन गऱ्यौँ। त्यो समितिमा संयोगवश म निर्वाचनको संयोजकै थिएँ। सबै साथीहरूले, उपसमितिका मूल समितिका सबै साथीहरूले माइनोट गरेरै अधिकार दिनुभएको थियो। अनि त्यहाँ हामीले सहजतापूर्वक सबै प्रतिनिधिहरू छान्यौँ। त्यसमा चाहिँ 7जना प्रतिनिधि छान्ने, होइन 7जनाको उपसमिति बनाउने, 2जना मूल समितिमा प्रतिनिधित्व गर्ने भनेको छ। र त्यही अनुसार हामीले यो बनाएको। र कहिलेकाहीँ एक दुईजना थप घट हुन सक्छ, त्यो चाहिँ मूल समितिले मनोनयन गर्ने भन्ने व्यवस्था छ। त्यो यो अहिले हामीले सबै गरिरहेको कुरा चाहिँ टोटल्ली विधान सम्मत छ। यहाँहरूले त्यसमा केही अन्यथा मान्नुपर्ने छैन। र कुनै कुनै कुरा विवाद केही हुन सक्छ। यो अहिलेको लास्ट भनौँ न यो कार्य समितिले पनि मूल समितिको कार्य समिति पनि फेरि यो निर्वाचन संयोजक मलाई तोकेको छ, उहाँहरूलाई म धन्यवाद पनि दिन चाहन्छु। र यो निर्वाचन भन्ने शब्दले यहाँहरूलाई यो निर्वाचन गराउँछ फेरि चुनाव हुन्छ भन्नेतिर तपाईँको त्यो कन्सेप्ट होला, त्यो कदापि हुँदैन। यो सहमतिको मात्रै बाटो हुन्छ। तर अहिले त अघि हाम्रो सुन्दरमणिजीले पनि भन्नुभएको थियो, एक खालको प्यानल प्रस्ताव राखेर बरु त्यहाँ प्यानल प्रस्तावमा भएका पदका साथीहरूकै विवाद भयो भने जुन जुन पदमा विवाद हुन्छ त्यही त्यही साथीहरू भेला गरेर भए पनि अन्तिम कन्भिन्स गर्ने। र दुईजना त कार्य समितिले मनोनयन गर्ने मूल समितिमा भन्ने छ, उहाँहरूलाई कन्भिन्स गरेर यदि मिल्दै मिलेन भने मूल समितिले पछि मनोनयन गर्न पनि सक्ने व्यवस्था गरिएको रहेछ। अनि एक दुईवटा हामीले विधानमा संशोधन पनि गरेका छौँ। त्यो चाहिँ के भने खानेपानी सीतापाइला 2067 को विधानमा चाहिँ 9 सदस्यीय भनेको रहेछ, पद पनि तोकेकै छ, अध्यक्ष उपाध्यक्ष एकजना मात्रै छ, त्यसपछि सचिव कोषाध्यक्ष।
4 जना पदाधिकारी 5 जना सदस्य गरेर 9 जनाको तोकेको छ। त्यो भएर चाहिँ अनि त्यही अनुसार गर्नु पर्यो। त्यसको अनि सानो विवाद आउने भएकोले हामीले यो अहिलेको यो साधारण सभाको प्रस्ताव पेश गर्ने ठाउँमा त्यो विधान संशोधन पनि राखिसकेका छौँ। त्यसमा चाहिँ हामीले 11 सदस्य बनाएका छौँ। अनि अर्को एउटा भन्नै पर्ने कुरा के छ भने त्यो मूल समितिमा वडा अध्यक्ष या वडा अध्यक्षले पठाएको प्रतिनिधि अनिवार्य सदस्य हुनुपर्ने व्यवस्था छ, पर्दैन सदस्य। त्यो हिसाबले चाहिँ अब पहिले मेरो पालामा हामीले 4मा त्यति बेर करुणजी हुँदाखेरि र 5मा त महेश सरै हुनुहुन्छ। महेश सरलाई हामीले थुप्रै मिटिङमा बोलाएको पनि थियो। पछि चाहिँ यो थोरै केही विवाद भएपछि अनि यो बोलाउन अहिलेको समितिले कुनै कारणले बोलाउन सक्नु भएन चाहिँ कारण त्यसको लागि पनि म क्षमा चाहन्छु। र अब चाहिँ बैठक बस्दाखेरि म त सल्लाहकार संयोजक भएको कारणले मैले त सल्लाह मात्रै दिने हो, कार्यान्वयन त मूल समितिले गर्ने हो। त्यो हिसाबले अहिले नै म के भनिदिन्छु भने प्रत्येक मिटिङमा चिठी लेखेर प्रतिनिधि बोलाएर अनि जो प्रतिनिधि आउँछ अथवा वडा अध्यक्ष आफै आउनुहुन्छ भने उहाँलाई राख्ने हो र प्रतिनिधिलाई राख्ने। किनकि हाम्रो यो सीतापाइला खानेपानी अथवा जुन पनि पानी के हुन्छ वडासँग नगरसँग अघि कार्यवाहक मेयरले भन्नुभयो जस्तो प्रत्यक्ष संलग्नता हुन्छ र बाहिरबाट जति बजेट आउँछ, प्रदेशबाट सङ्घबाट जति बजेट आउँछ त्यो वडाको सिफारिस बिना चलाउन पाइँदैन। त्यो भएर पनि त्यो विधानमा राखिएको होला। त्यो हिसाबले चाहिँ र अबका बैठकहरू अब निर्वाचित मनोनयन हुने समितिले बोलाउने प्रत्येक बैठकमा अनिवार्य रूपमा चिठी लेखेर दुवै वडाका प्रतिनिधिहरू बोलाएर मात्रै बैठक बस्नु होला भन्ने एउटा म अनुरोध पनि गर्न चाहन्छु। र यहाँ अब थुप्रै कुराहरू प्रस्तावहरू थुप्रै बाँकी भएको कारणले म अहिलेलाई यति नै गर्छु। र यसपछि यसलाई हामीले दुई भागमा बाँडेका छौँ, तर यो बन्द सत्र खुला सत्र गरिरहनु पर्ने त्यस्तो स्थिति छैन, किनकि प्रतिनिधिहरूको मात्रै यो भेला भएको कारणले प्रतिनिधि भनेको 700को 28 जना, मूल समितिका 9 जना 10 जना गरेर 38 जनाको मात्रै भेला हुने हो यो। अनि अरू हामीले सबै बोलाएका महानुभावहरू अतिथि हुनुहुन्छ। निर्वाचनमा भाग लिने कुनै कारण निर्वाचन भइहाल्यो, निर्वाचनमा भाग लिने प्रतिनिधिले मात्रै पाउने भएको कारणले र त्यो अघि मैले भने निर्वाचनको पछिल्लो पिरियडको निर्वाचन संयोजक पनि मलाई बनाएको भएको कारणले पछाडि फेरि म निर्वाचन प्रक्रिया शुल्कहरू सबैको बारेमा म प्रस्तुत गर्छु। अहिलेलाई यति नै। नमस्कार, धन्यवाद, thank you.